साहसपूर्ण कदम। डेभिड लिभिङस्टोनले यसरी भनेका छन्, मेरो भएको कुनै पनि वस्तु वा सम्पत्तिलाई म तबसम्म मूल्यवान ठान्ने छैन जबसम्म त्यो परमेश्वरको राज्यको सेवामा प्रयोग हुँदैन। नासरत एउटा शान्त गाउँ थियो जहाँ प्राय मानिसहरू जाने गर्दैनथे जबसम्म कुनै विशेष कारण नहुँदासम्म। यो मुख्य बाटोबाट टाढा र पहाडको टुप्पामा रहेको थियो, तर यही ठाउँ नै बालक येशूको सुरक्षित रूपमा हुर्कनको लागि उपयुक्त स्थान थियो, ताकि जो कोही उहाँलाई हानि पुर्याउन चाहन्थे तिनीहरूबाट उहाँ टाढा रहन सकुन्। मत्ती 2 अध्यायको 21-23 पद। तर जब उहाँको सेवकाई सुरु हुने समय आयो, येशूले नासरतको शान्त वातावरण छोडेर गालीलको समुद्र किनारमा रहेको व्यस्त सहर कफरनहूमलाई आफ्नो केन्द्र बनाउनुभयो। मत्ती 4:14 अनुसार यो कदम भविष्यवक्ता यशैयाले गरेको भविष्यवाणी पूरा गर्नको लागि थियो। गालील समुद्रको किनारमा रहेका धेरै सहरहरूले यो भविष्यवाणी पूरा गर्न सक्थे, तर येशूले कफरनहूमलाई विशेष रूपमा रोज्नुभयो। कफरनहूम एउटा महत्त्वपूर्ण माछा मार्ने ठाउँ मात्र थिएन। यो सिरियादेखि मिश्रसम्म जाने मुख्य राजमार्गमा रहेको व्यापारिक केन्द्र पनि थियो। त्यहाँ यात्रुहरूको निरन्तर आवागमन हुने भएकोले येशूको सन्देश धेरै ठाउँमा सजिलै फैलिन सक्थ्यो र ठिक त्यही नै भयो। जब येशूले गालीलमा प्रचार गर्न थाल्नुभयो, उहाँको बारेमा सम्पूर्ण सिरियासम्म खबर फैलियो। ती यात्रुहरूले उहाँको सन्देश सिरियामा मात्र होइन, गालील, डेकापोलिस, यरूशलेम, यहुदा र यर्दन नदी पारका स्थानहरूमा पनि पुर्याए। हाम्रो जीवन र सेवकाई पनि केवल समय बिताउने होइन, उद्देश्यसहित बाँच्ने हुनपर्छ। हामीले कसरी हाम्रो समय परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्छौँ? हामी कुन स्थानमा वा पेसामा उहाँको लागि सबैभन्दा प्रभावकारी रूपमा सेवा गर्न सक्छौँ? कहिलेकाहीँ येशू जस्तै हामीले पनि ठुला परिवर्तनहरू गर्नुपर्छ, तर अन्य समय हामीले आफ्नो सोच बदल्न पर्छ र आफूलाई सोध्न पर्छ कि परमेश्वरको राज्य नै मेरो जीवनको मुख्य लक्ष्य हो। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, म कठिन परिस्थिति वा मानिसहरूबाट टाढा भाग्ने ठाउँ खोज्नुको साटो मलाई तपाईँले देखाउनुहुने तरिकाले यो संसार हेर्ने दृष्टि दिनुहोस्। मलाई त्यहाँ राख्नुहोस् जहाँ म तपाईँको राज्यका लागि प्रभाव पार्न सक्छु। मलाई आज सिकाउनुहोस् कि मैले मेरो इच्छाभन्दा पहिले तपाईँको राज्यलाई प्राथमिकता दिनपर्छ। येशू प्रभुको नाउँमा, आमेन।